अहिले चाहिँ हामी यो धरान 13को यो ठ्याक्कै अलिकति भित्रपट्टि जिरो पोइन्टदेखि अलिकति भित्रपट्टिको जुन एरियामा छौँ अहिले होइन। यहाँनिर एकजना व्यक्ति चाहिँ यसरी यो मृत अवस्थामा भेटिएको छ।
बाजे हो कि होइन क्या? अप्ठ्यारो उहाँले भन्दा त हो, यसरी भारी उयो बोकेर आउँदैछ, कपडा बोकेर।
तिनजुरे यिनीहरू यतैतिर छन् क्या।
खोइ हात्ती हात्ती एकजनालाई भन्छ त्यो हाम्रो घरमा त्यो बुढो भाडा बस्ने बुढीसँग त्यो भन्छ, अनि त्यो हो कि होइन भनेर खोइ हेर्न फेरि फोन गर्नु त दिदीलाई। र पनि त्यो बुढो मान्छे त घरमा बसिरहेको हुन्छ नि त होइन।
त्यो रुखको फेदमै छ।
रिपोर्टिङ गर्न सुरु गरिहाल्यो तिनजुरेले। चिन्नु भएको मान्छे हो कि
हामीले चिनेका छौँ यो मान्छेलाई, हामीले यो वार्ड नम्बर 13मा देखेका छैनौँ अहिलेसम्म।
हजुर हजुर
अब आज यसरी अचानक देखिएको छ।
हजुर, हजुरको घरै यतै हो नि होइन?
मेरो घर यता 13मा हो।
यहाँनिर सिसी क्यामेरा पनि रहेछ, यो के छ? यसको फुटेजहरू कहाँ हामी उपलब्ध गर्न सक्छौँ? के छ?
यसको फुटेज त हाम्रो प्रदीप सरको घरमा होला सायद, त्यहाँ छ।
प्रदीप सरको घरमा है? ए भनेपछि हजुर
अब त्यो फुटेजबाट थाहा पाइलिन्छ नि।
हजुर हजुर,
अब हामीलाई त्यहाँ त्यसको त्यहाँ छ नि है, छ नि, हेर्दैछ त्यहाँ भइगयो त।
ऊ यहाँ छ पोलमा।
त्यहाँ
ए उहाँको घरमा रहेछ।
हाम्रो प्रदीप भण्डारीज्यू,
हजुर अहिले चाहिँ यो यहाँनिर सिसी क्यामेरा पनि जडान भएको अवस्था छ। अब यो क्यामेराबाट केही फुटेजहरू चाहिँ लिन सकिन्छ कि केही घटनाको प्रकृति थाहा हुन्छ कि भन्ने चाहिँ जानकारी प्राप्त भएको छ। त्यसै गरी यहाँनिर तपाईँको जुन अहिले यो पोल छ, यो पोलमा पनि सिसी क्यामेराहरू राखिएको अवस्था छ। यो सिसी क्यामेराको फुटेज चाहिँ चेक हुनेछ र चेक गरिनेछ। त्यसपछि तपाईँको यहाँनिर के भइरहेछ होइन, यहाँनिर सबै यहाँको स्थानीयवासीहरू पनि यहाँनिर भेला भएको छन्।
एकजना बाबाको यहाँ आत्महत्या भएको छ। अहिलेसम्म उहाँको आफ्नो मान्छेहरूले केही थाहा जानकारी पाउनु।
तपाईँको कोही चिनजानको मान्छे हो?
खै छोरी आउनु हुँदैछ, थाहा छैन।
हजुर, कहाँको रहेछ यो?
चिनेन होइन, लुगा चाहिँ त्यस्तै लाउनु भएको
यहाँ तल 16।
16।
थियो अरे, अब आउनु हुँदैछ को
हजुर,
छोरी चाहिँ आउनु हुँदैछ।
ए छोरी चाहिँ आउँदै हुनुहुन्छ, उहाँको चाहिँ शङ्कास्पद होइन, यही हो भन्ने चाहिँ छैन।
छैन, कन्फर्म चाहिँ छैन।
यही हो भनेर चाहिँ होइन, हामीलाई चाहिँ भाषामा लागेर के लुगा चाहिँ त्यस्तै लौरो देखेर चाहिँ अनुहार चाहिँ राम्रो देखेको छैन।
हजुर हजुर हजुर, ए
हेर न।
हजुरआमा के हेर्न जानुभएको?
यो कति बेला घटना चाहिँ घटेको?
थाहा भएन त्यो चाहिँ। हामीले भर्खर थाहा पाएर आएको।
ए हजुर, कसले चाहिँ सुरुमा देखेको हो कि त्यसो तपाईँ थाहा?
विद्यार्थीले देखेको अरे पहिला।
विद्यार्थीहरू। ए, यहाँ नजिक स्कुल छ नि होइन?
हजुर, यहाँ लोटस छ, लोटसबाट आउने विद्यार्थीहरूले चाहिँ देखेको अरे भनेको चाहिँ हामीले सुनेर हामी खोज्दै खोज्दै आएको अहिले।
हजुर हजुर हजुर। ए ए ए ए ए ए
अन्त के हुन आँटेको उहाँ अस्ति त्यहाँ।
अनि त्यो सुनाखरी मार्गमा बस्ने त्यो कसो घरमा भाडा बस्छ अरे क्या, छोरीलाई फोन गरिदिएको छ, बाउ छैन घरमा भनेको छ अरे अहिले। अनि लौरो त्यही हो भन्छ हामीले।
ए उहाँ हो रहेछ। ए उहाँ रहेछ। दर्शकबिन, अहिले चाहिँ उहाँको जुन मृतक भनिएको उहाँको छोरी आइपुगेको छ है। अहिले चाहिँ दर्शकबिन, अहिले चाहिँ उहाँको जुन छोरी आइपुगेको छ, उहाँको जुन सम्बन्धित मान्छे को जुन मृतकको छोरी चाहिँ आइसकेको छ र आइपुग्नु भएको छ। र अहिले चाहिँ जुन यो यहाँनिर यसको मुचुल्का उठाउने काम चाहिँ भइरहेको छ। यसको मुचुल्का चाहिँ उठाउनको लागि चाहिँ यहाँ धेरै यो सुरक्षाकर्मीहरूले चाहिँ त्यसको बनाउँदै हुनुहुन्छ भने यहाँनिर जुन मृतकका जुन छोरी चाहिँ आइसकिएको अवस्था छ।
सुनाखरी मार्गमा भाडा बस्दो रहेछ, भाडा बस्दो रहेछ। अनि त्यो बहिनीको हो कि भनेर सँगाएर फोन गरिदिएको, आयो हो रहेछ, चिनिसक्यो।
ए यो के दाइ चिनेको रहेछ यो?
चिनेको भन्नाले त्यो छोरी आइसक्यो उहाँको।
ए छोरी आइसक्यो। ए सम्बन्धित देश उहाँ नै रहेछ होइन?
हाम्रो एकजना दाइले चाहिँ उहाँकै बाबा हुनुपर्छ भन्ने कुरा गरेर यहाँ फोन गर्नु लाग्यो चिन्नको लागि, आएर रुँदै हुनुहुन्छ।
हजुर हजुर।
अब नभए त त्यसरी रुनु भएन र देखिसक्यो।
ए ए हजुर, भनेपछि सम्बन्धित उहाँको।
त्यहाँ भाडामा बस्नुहुन्छ अरे भन्ने कुरा आएछ त्यहाँ कसको।
हजुर। ए यो मान्छे चाहिँ कहाँको रहेछ खासमा, भाडामा बस्ने कहाँ, कुन ठाउँको?
एकछिन थाहा छैन अहिले,
ए हजुर। ए ए हजुर हजुर, हस्।
एकछिन थाहा छैन, अब खुलिहाल्छ।
उहाँको चाहिँ बुवा, उहाँ छोरी, उहाँ छोरी अहिले आउने चाहिँ उसको नाति, कान्छा नाति।
तपाईँको आफन्तै पर्ने हो उहाँहरू?
होइन, हाम्रो पहिला सँगै हो।
ए चिनजान चाहिँ।
हजुर, छिमेकी।
ए ए
म त ए ऊ आउनु भएछ नि।
दर्शकबिन, अहिले जुन यो धरानमा भर्खरै भर्खरै एउटा घटना घटेको छ। यो घटना चाहिँ अलिकति यो यहाँनिर जुन अहिले यो देखिरहनु भएको छ, यो यो तपाईँको यो एउटा सानो रुख छ, त्यो सानो रुखदेखि मुनि नै एउटा झुन्डिएको अवस्थामा चाहिँ रुखमुनि चाहिँ एकजना व्यक्ति चाहिँ छ। अलिक तपाईँको 60-70 हेर्दाखेरि बुढो मान्छे देखिन्छ होइन। अनि यसको चाहिँ अलिकति सम्बन्धित व्यक्ति को भन्ने कुरा अहिलेसम्म पत्ता लगाउन सकेको छैन। र यहाँको भिडमा जुन यहाँको जनमानसमा चाहिँ बुझ्दाखेरि चाहिँ यो धरान 16 भन्ने एउटा आशंका गरिएको छ, तर पनि यहाँको धरान 16 व्यक्ति नै हो भन्ने यकिन गर्न सकिरहेको अवस्था छैन। र उहाँको जुन हुलिया बताउँदाखेरि चाहिँ उहाँको छोरीले चाहिँ हुन सक्ला होला भनेर जुन भनिरहेको अवस्थामा अहिले चाहिँ जुन उहाँले जानकारी गराइसकेपछि अहिले उहाँ चाहिँ आउँदै हुनुहुन्छ र आइपुगेको छैन। आइसकेपछि वास्तवमा उहाँको परिवारको कुनै सदस्य हो या होइन भन्ने कुरा चाहिँ प्रश्न थाहा हुनेछ। अहिले चाहिँ यसरी यो सुरक्षाकर्मीहरूले चाहिँ यसलाई चाहिँ सिल गरेर राखिएको अवस्था छ।
कुरा पनि एक बाटो पनि देख्नु भएको छैन तपाईँहरूले, यतै हुनुहुन्छ तपाईँहरू। होइन भन्नु कि
यो
अँ यो बुढो मान्छे।
अलिकति मात्रै देखिन्छ, हामी कहाँ चिन्छौँ?
राई लिम्बू जस्तो हुनुहुन्छ।
त्यो तलको घाँस काट्ने बुढो त होइन होला नि, त्यहाँ घाँस काट्ने बुढो त होइन होला नि दिदी।
म त अब त्यस्तो के हो?
कहाँ चिनेको तपाईँले? लौरो देख्दाखेरि के कहाँको श्रेष्ठ? कहाँको कहाँको रे?
त हिँडिरहने बुढो मान्छे हो त होइन।
अँ त्यो लौरो टेकेर हिँड्ने बुढो।